ल साथीहरू, मैले अब दुबई चक्लेट केक बनाइरहेको छु। त्यो बिचमा हुने क्रन्ची कुरा कटाइफी बनाऊँ है त। एउटा भाँडोमा चाहिँ 1 कप मैदा लिने, आधा कप कर्नस्टार्च लिने, त्यस पछाडि सानो चम्चाको 1 चम्चा बेकिङ सोडा, 1 ठुलो चम्चा तेल र आधा कप पानी राखेर यसलाई राम्रोसँग ब्याटर बनाउने। यो चाहिँ लम्प्सहरू केही नआएको फाइन ब्याटर हुनुपर्छ, यत्तिको हुनुपर्छ ब्याटर चाहिँ। अब यो भइसकेपछि पिठो तयार भयो। पिठोलाई चाहिँ मैले यो पकाउनको लागि बोतलमा राखेँ। बोतल छैन भने प्लास्टिकमा सानो प्वाल पारेर पनि बनाउन सक्छौँ हामी। अनि यो प्यानमा चाहिँ बटर दल्ने। बटर दलिसकेपछि चाहिँ यसरी सानो धागो जस्तो गरेर अनि पिठोलाई चाहिँ प्यानमा यसरी राख्ने। अनि यति गरिसकेपछि चाहिँ यो हल्का पकाउने, यो क्रन्ची हुन्छ, एकैछिनमा हुन्छ, धेरै बेर लाग्दैन। यो आधा घन्टा 45 मिनटमा चाहिँ यो पुरै तयारै गर्न सकिन्छ के, टाइमै धेरै लाग्दैन। अनि त्यति गरेपछि निकालिदिने। अनि मैले यो सबै बनाइसकेँ। अब यसलाई चाहिँ रातो रातो बनाउनको लागि मैले बेक गरिदिएँ। एकछिन बेक गरेपछि रातो हुन्छ। अनि यसलाई चाहिँ मसिनो टुक्रा पारेर।